हुन्छ नेपाली टेक संसार, नेपाली टेक संसारमा हजुरलाई धेरै धेरै स्वागत छ। र आज चाहिँ रहेको छ सोमबारको दिन, सोमबारको टेक्निकल ज्ञान एपिसोड लिएर आइसकेको छु। र आज चाहिँ धेरैभन्दा धेरै इन्फर्मेसन हजुरलाई दिन्छु है। सो अन्तसम्म होला र लाइक सब्सक्राइब अनि सेयर गर्नुहोस् होला। र आजको टपिक के रहेको छ भन्दाखेरि एड फ्रेन्ड बटन कसरी हटाउने। धेरैजना मान्छेले सोध्नुभएको क्वेसन हो होइन, भन्नुहुन्छ मेरो साथीहरूकोमा हेर्दाखेरि चाहिँ एड बटन नै छैन होइन, रिक्वेस्ट नै जाँदैन, कसरी त बनाउने, त्यो बनाएको जस्तो लाग्छ होइन, नभए अरू सबैकोमा आउँछ त किन त्यो उसकोमा चाहिँ आएको छैन होइन, उसको भन्नुभएको थियो। सो फाइनली हजुरलाई मैले भिडियो लिएर आइसकेको छु। सो एकदमै सजिलो छ, हजुरले त्यस्तो धेरै केही पनि गर्नु पर्दैन। सिम्पल रूपमा हजुरले सेटिङमा जाने, प्राइभेसी सेटिङमा जाने, त्यहाँनिर एउटा अप्सन छ, सो त्यसलाई सिम्पल रूपमा डिसेबल गर्ने, त्यस पछाडि फाइनली त्यो मजाले नै हाइड हुन्छ है त। सो त्यसका लागि हामी स्क्रिनमा जाउँ र सिकौँ कसरी गर्ने त। सो फाइनली हामी स्क्रिनमा आइसकेको छौँ, एकदमै सजिलो छ, हजुरलाई म देखाउँछु है त। सो सिम्पल रूपमा हामीले फेसबुकमा जाने र सेटिङमा जाने। सो ए सेटिङ है, सेटिङ मैले खोलिसकेको छु। सिम्पल रूपमा हजुरले अब प्राइभेसी सेटिङमा जाने र प्राइभेसी सेटिङ पछि हजुरले यहाँनिर देख्नुहुन्छ है, सिम्पल छ। यहाँनिर हेर्नु होला, who can send you friend request, अब यहाँनिर चाहिँ एभ्री वान छ। सो हजुरले सिम्पल रूपमा यसलाई चाहिँ हामी एभ्री वानबाट चाहिँ फ्रेन्ड्स अफ फ्रेन्ड भनेर बनाउँछौँ। सो त्यस पछाडि हजुरले देख्न सक्नुहुन्छ यो एड फ्रेन्ड बटन हाइड भइसकेको छ है त। सो फाइनली सिकिसक्नु भएको छ कसरी हाइड गर्ने र कसरी अनहाइड गर्ने त्यो पनि भनिसकेको छु। हो त्यसमा चाहिँ नेपाली टेक्समा यसरी नै हामीहरूलाई टेक्निकल ज्ञानहरू दिने गर्छौँ, टेक्निकल कुराहरू सिकाउने गर्छौँ। एकदमै मजाले हामीहरूलाई सिकाउने प्रयास गर्नेछौँ, हजुरले पनि बुझ्नुहुन्छ एकदमै मजाले नै है। सो thank you, Jay Nepal, Nepali टेलिभिजनको लागि जय नेपाल। र लाइक सब्सक्राइब अनि सेयर गर्नुहोस् होला र भोलिको ग्याजेट इन्फो एपिसोड हेर्नुहोस् होला। Thank you.